इलामको ट्रायल सेन्टर चाहिँ यस्तो छ। यो दुईजना दिइराख्नु भएको छ, कस्तो गर्छ है यसकोमा चाहिँ। गाइज पास भइसकेको छ है, उहाँ चाहिँ लाइसेन्समा पास। अब मलाई तान बसन्ती तान हेर्नु त, आम्मो बाटो त यो के हो, यो हाइवे हो कि यो कति रोड हो? हामीलाई अब ताप्लेजुङ हुन धेरै टाइम लाग्दैन। यमराजलाई बाटो दिएकै हामीले चाहिँ यहाँ। अनि पऱ्यो अनि गोपेटर आइपुग्यो गाइज, यस्तो अँध्यारो छ केही देखिँदैन हेर्नु त। फेरि हेर्नु न कति उज्यालो अहिलेको अहिले हो। Hello guys, welcome back to my new another vlog. I सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि मेरो भान्जा चाहिँ अलिकति बिठिक छ हो, ऊ अलिकति सन्चो छैन होइन, कि सन्चो छ हौ?
अलिक छैन।
के दुख्छ भन्दै त? घाँटी दुख्छ अरे, घाँटी दुख्छ हो। सो त्यही हो गाइज, म चाहिँ अहिले टक्क आएर यहाँ म इलाममा आइसकेको छु। म इलाममा हाम्रो नानाकोमा आएको छु। अनि यो ऊ मेरो भान्जा, उसलाई अलिकति सन्चो छैन अरे, तर पनि सन्चो भएको जस्तो भएर बसिरहेछ, ज्वरो आएर तातो भएर रहेछ। त्यही हो। अनि म चाहिँ इलाम के कामले आएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई म बिस्तारै देखाउन जाँदैछु। अनि भिडियोको स्टार्टिङ चाहिँ आज मैले हाम्रो नानाको घरबाट भान्जासँग गरेँ। भान्जा हेलो भनिदिनु। हेलो हेलो, खै हात नाम के भनिदिनु त?
अङ्कित।
अङ्कित के? अङ्कित राई। खोकीले गर्दाखेरि केही बोल्नै सकिरहेको छैन क्या। त्यही हो गाइज, अहिले कहाँ कहाँ जान्छु म तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै बस्नु होला, हेर्दै गर्नु होला। होइन अङ्कित? होइन त्यो नखानु न, त्यसो खाएपछि अनि मार्छ खोकीले त। त्यो गाइज यसबाट भेटौँ है। ओ सिट, अटो आयो, अटो अटो अनि आयो। हाम्रो भान्जा त रेडी। कहाँ जानु आँटेको भान्जा तिमी?
म बजार।
बजार? कहाँको बजार? के गर्नु?
किन बजार? बजार गर्नु।
त्यो बजार गर्नु? अटो टक्क आयो। ल अब हामी जान आँटेको, नाना पर्खिँदैछ है। म चाहिँ अहिले ट्रायल यो भरे दिने ठाउँमा चाहिँ छिरिसकेको छु। अहिले चाहिँ त्यो प्र्याक्टिस ट्रायल हुँदैछ है गाइज, हेर्न सक्नुहुन्छ कसले कति कति पास गर्छ। यो चाहिँ इलामको ट्रायल हो है, हेर्नुहोस् है, सबैले सरर दिइरहेको छ। वाउ जुध्यो। म चाहिँ गाइज यहाँ इलामको ट्रायल सेन्टरमा, यातायात कार्यालय ट्रायल सेन्टरमा आइसकेको छु गाइज। अब यहाँ ट्रायल दिने चाहिँ सुरु चाहिँ 10 बजी हुन्छ अरे, म चाहिँ 9 बजी यहाँ प्र्याक्टिस गर्दैछु। चडक्क यहाँ सबैजनाले प्र्याक्टिस गर्दै हुन्छ। मैले चाहिँ अघि नै पैसा सकिसकेँ 250। यहाँ ट्रायल इलामको ट्रायल सेन्टर चाहिँ यस्तो छ है। ल ल ल, कसले पास गर्ने हेरौँ है। Pass pass pass. ल ल ल, एट गयो गयो। ल वा स्कुटर पास। दिदी आमा, इलामको ट्रायल सेन्टर चाहिँ यस्तो छ। यो दुईजना दिइराख्नु भएको छ, कस्तो गर्छ है यसकोमा चाहिँ फोकस गरौँ न। अब गयो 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 आयो। त्यहाँ लाइट हुन्छ, साइड लाइट पनि, ए ट्राफिक लाइट। तर त्यहाँदेखि आयो यहाँ झ्याप्प pass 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 pass. ल लाइसेन्स दिनेको लाइन है यो चाहिँ, लाइन सबैजना यसरी लाइन बस्नु पर्दो रहेछ चडक्कसँगले। अब यहाँ चाहिँ ढोका चडक्क खोलेपछि चाहिँ भित्रतिर ट्रायल दिने मान्छे चाहिँ सबै धेरै भेला छ, टोकन काट्दैछन् है। हो कतिजना हो। अनि मेरो पनि 200 काटिसकेको छ। कति नम्बर अनि 206,296 रहेछ। अनि नागरिकता बोक्नु पर्दैछ। अनि हिजोको यसो गरिरहेको छु। अनि अब गर्मी भएर यस्तो राखेर बसिरहेको छु फेरि। यहाँ लाइन अगाडि चाहिँ किरण दाईहरू पनि छ, दाईहरू। फाइनल्ली गाइज म एकदम खुसी छु है आज चाहिँ। कस्तो भने हेटहरूको धेरैचोटिको दुईचोटिको प्रयासमा मैले लाइसेन्स पनि झिकिसकेको छु गाइज। ताप्लेजुङको अब ट्राफिकले मलाई केही गर्नु सक्दैन। म जस खतरा अब चाहिँ जे कुदाउँदा नि भयो, मैले जस लाइसेन्स झिकिसकेको छु गाइस। म तपाईँहरूलाई खुसी खुसीमा देखाउँदैछु एकछिन गाइस। गाइस पास भइसकेको छ है, म चाहिँ लाइसेन्समा पास। अब मलाई 6 गते 7 गते लिन आउनु पर्छ, 6 गते यस पास भयो। सागर पास is licence. ताप्लेजुङमा सागरले अब बाइक कुदाउँछ, खतरा कुदाउँछ, डन तरिकाले कुदाउँछ। यहाँ हेर्नु गाइस, फर्स्ट टाइम दुईचोटिको दुःखपछि मैले पाएँ गाइस। ताप्लेजुङसम्मको यात्रा इलामदेखि दाजुभाइको हाम्रो खक्का बाइकमा।
ओहो, खक्का भाइ बसन्ती।
बसन्ती हो, बसन्तीमा कुद्दैछौँ गाइस हामी चाहिँ टक्क।
तर
अहिले हामी यो भारापाको उकालो, एकदम उकालो बाटोमा हिँडिरहेको छौँ टक्कसँगले।
निकै उकालो छ नि त। र त लु कति उकालो छ माथि।
ए हामी चाहिँ गाइस कति इलामदेखि हिँडेको कति घन्टा भयो होला, हामी 3 घन्टा भयो त्यस्तै होला होइन, 3 घन्टा भयो होला।
के होला हौ, 2 बजी हिँडेको।
अनि अहिले हामी चाहिँ यो जोरपोखरीमा आइसकेको छौँ। हाम्रो घोडाले खतरा तान्यो जे भए पनि। अहिले चाहिँ हामी यो जोरपोखरीदेखि गोपेटारको तेर्सो बाटोमा हिँडेको चाहिँ बाटो चाहिँ एकदम कडा कडा देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई बाटो देखाइदिन्छु, यहाँ देखाउँछु म।
बसन्तीले लाँदैछ होइन, बसन्ती
तान बसन्ती तान, हेर्नु त आम्मा बाटो त यो के हो, यो हाइवे हो कि यो कति रोड हो? हट यस्तो छ नि बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तोमा कसरी आउनु हो गाइस? हेट हाम्रो बसन्ती खतरा, तान बसन्ती तान। हामीलाई अब ताप्लेजुङ हुन धेरै टाइम लाग्दैन। यमराज आउँदैछ माथि, म देखाउँछु। यमराज यमराज डर लाग्ने खालको।
छोड्दैन पो फेरि।
अब तान बसन्ती तान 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 तान्यो बसन्तीले तान्यो। ए हामीलाई पानीले 2 ठाउँ भेटिसक्यो, 3 ठाउँ यसले गर्दा यो हाई हाई लेभलमा भएको ठाउँहरू चाहिँ भेटिरहेको छ क्या। हामीलाई कहाँ भेट्यो भने इलाममा भेट्यो अलिकति, अनि बाबा भन्ज्याङमा अलिकति भेट्यो, अनि यहाँ अहिले जोरपोखरी तेर्सोमा भेटिरहेको छ। पानी आउनु थाल्यो, फेरि चिसो हुने भयो, चिसो। यमराजलाई बाटो दिएको हामीले चाहिँ यहाँ। बाटो त पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। गोपेटार आइपुग्यो गाई, त्यस्तो अँध्यारो छ, केही देखिँदैन। हेर्नु त, आमामामामा के साह्रो हुस्सु हो, वरतिरदेखि परतिरको बाटै देखिँदैन त, घरै देखिनु छोडिसकिसक्यो। यो कहाँ आइपुग्यो गोपेटार आइपुग्यो जस्तो लाग्छ। लाइट चाहिँ मात्रै अलिअलि देखिन्छ परको, केही देखिँदैन। है नङ्गिम एकछिनमै उज्यालो एकछिनमै अँध्यारो भइसकेको छ क्या।
आऊ कता
ऊ पर कस्तो उज्यालो थियो अघि हामीलाई, अहिले चाहिँ एकैछिनमा अँध्यारो भइदियो क्या। कति अँध्यारो क्या आम्मामा, गोपेटारै हो नि, गोपेटार आइपुग्यो तर अनि यस्तो अँध्यारो, आम्मा के हो यो यस्तो,
गोपेटारै हो? ए हो कि क्या हो? हो रहेछ,
आम्मा के साह्रो अँध्यारो न अँध्यारो नि हो नि, अँध्यारो नआउनु भने त।
ए हो रहेछ हो।
आइपुग्यो नि गोपेटार। ऊ हेरौँ लाइट अलिअलि मात्र देखिँदैछ, के साह्रो अँध्यारो, हुस्सुले मार्यो गाइस हामीलाई, बल्ल उज्यालो भयो।
आइयो आइयो।
गोपेटारको गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, बबाल छ है गोपेटारको। फेरि हेर्नु न कति उज्यालो अहिलेको अहिले हो। अघि माथि कति अँध्यारो थियो गोपेटार तेर्सो, अहिले उज्यालो भएर हामी चाहिँ तल गणेश चोकको अलिक माथितिर कुद्दैछौँ। गणेश चोकदेखि अलिकति माथितिर मात्र छौँ। ऊ पर हेर्न सक्नुहुन्छ कुहिरो क्या कुद्दैछ। अहिले फेरि हामीलाई कुहिरोले फेरि पनि एट्याक गर्न सक्छ है, एट्याक। गाइस टक्क म चाहिँ अहिले ताप्लेजुङ निस्किसकेको छु। अब आँखा लास्टै पोल्यो क्या मेरो, आँखा रातो रातो भएछ, बाइकको हावाले एकदम धेरै हान्यो होइन। दाइ चाहिँ उता गइसकिसक्यो, अनि म चाहिँ यहाँ मेरो साथीहरू तङ्बे साथीहरू भेला भइरहेछ।
होइन, अनि टक्क आइरहेको छ।
आयो परेन दाइ।
अब एक एक चाहिँ अब खानु पऱ्यो, साह्रै जाडो भयो नि त, हावाले हान्यो।
हामीलाई चिया नकिनिदिने, हामीलाई चिया।
त्यही हो गाइस। सो गाइस होइन, फाइनल्ली आज चाहिँ म घर पनि आइसकिसकेँ। अनि पर केटाहरूसँग अलिअलि बसियो होला। अनि अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दा चाहिँ 10 बजेर 48 मिनट गइसकेको छ। म घर आइपुग्दा त्यस्तै 10 बजेर 10:30 भएको थियो होला। अनि खानासाना खाइयो। अनि अहिले चाहिँ टक्क म भिडियो बनाउँदैछु क्या। किनकि आज चाहिँ म एकदम धेरै खुसी छु क्या। किनभने मैले होइन लाइसेन्सको लागि चाहिँ यति धेरै ट्राई गरेँ कि, अनि यति धेरै ट्राई गरेँ। अब पहिला पनि खर्च चाहिँ धेरै भयो क्या, ट्राई भन्दा पनि ट्राई चाहिँ दोस्रो चोटि भयो। फर्स्टचोटि जाँदाखेरि चाहिँ मलाई चाहिँ के भयो भने त्यो के अरे जेब्रा क्रसिङमा चाहिँ त्यो जेब्रा क्रसिङमाथि चाहिँ लाइटिङ हुन्छ नि त, ट्राफिक लाइटमा चाहिँ रातो बल्यो। रातो बल्दाखेरि चाहिँ मैले चाहिँ ट्याक्क रोकेर बसिरहेको थिएँ। त्यति बेला चाहिँ मेरो बाइकको क्लच तानेर बसिरहेको थिएँ। अनि त्यति बेला चाहिँ मेरो बाइक स्टार्ट अफ भइदियो क्या। अनि त्यो बाइक स्टार्ट अफ हुँदा चाहिँ के भयो भने चाहिँ मलाई चाहिँ फालिदियो। अनि म त कस्तो निराश भएर चाहिँ, अनि खर्च चाहिँ अलिक किन भयो भने चाहिँ अब म माथि इलाम बजारदेखि धेरै माथि नानाहरूकोमा बसेँ। त्यति बेला चाहिँ अनि तल इलाम यातायात जानु चाहिँ अलिकति मलाई केही थाहा थिएन। अनि त्यो तल गएर तल इलाम यातायात पुग्दाखेरि चाहिँ 300 रुपियाँ भाडा लाग्थ्यो। अनि फेरि आउँदा 300 रुपियाँ गर्दाखेरि एकचोटि जाँदाखेरि नै मलाई 600 रुपियाँ भाडा लाग्थ्यो। भनेपछि अनि मलाई थाहा नभएर दुईचोटि तिनचोटिसम्म धाएँ क्या। अनि पछिचोटि हिजो जाँदा चाहिँ मलाई चाहिँ के भयो भने एकचोटि मात्र आज मात्र गएँ, हिजो गइनँ, अनि आज मात्र बिहान गएर टक्क 300 रुपियाँ जाँदा तिरी अनि आउँदाखेरि 300 रुपियाँ गर्दा चाहिँ मेरो 600 रुपियाँ भयो। अनि प्र्याक्टिस ट्रायल हान्दाखेरि झन्डै मेरो 10,000 जति खर्च भयो गाइज। त्यही पनि आज चाहिँ तर फाइनल्ली निस्कियो भनौँ न होइन, पास भयो भनेर चाहिँ मलाई दिनुभयो। अब म 6 गतेतिर चाहिँ मैले त्यसको त्यो कागज पेपर लिन चाहिँ जानुपर्ने हुन्छ अरे। अनि त्यो के भन्छ स्मार्ट कार्ड चाहिँ अलिक पछि नै आउँछ अरे। अनि मलाई एउटा कागज काम चलाउ म पास भएर भनेर चाहिँ देखाउन मिल्ने, मलाई चिट नपर्ने खालको एउटा कागज चाहिँ मलाई 6 गते ल्याउनु बोलाउनु भएको छ। जो म जान्छु होइन। त्यही हो गाइज, आज म एकदमै खुसी छु होइन। हिजो गएको थिएँ अनि आज चाहिँ म टक्क अघि म 8 बजीतिर ताप्लेजुङ, ए 7 बजीतिर ताप्लेजुङ आइपुगेको थिएँ होला। अनि त्यही हो, अनि केटाहरूसँग एकछिन बसेँ। अनि आइपुग्दाखेरि 10:30 भएको थियो होला। अनि खानासाना खाएँ। त्यही हो गाइज, यसपालिको भ्लग यस्तै भयो होइन, अब थोरै भयो होइन। अनि मैले टाइम पाइनँ नि त, टाइम पनि भएन। अनि पानी सानी पऱ्यो होइन। अनि फोनमा चार्ज पनि थिएन, मैले गर्न पनि पाइनँ क्या। सो गाइज फाइनल्ली मेरो लाइसेन्स निस्किसकेको छ, माया गरिदिनु होला। अब चाहिँ बवाल बवाल भ्लग पनि आउँछ होइन, अब पठाओ भ्लग आउँछ होला सायद गाइज। है बाई बाई, ल गाइज बाई बाई।
बर्बाद।